नमस्कार, राम राम, राम राम। तपाईँहरू कहाँ जान लाग्नुभयो? ल, तपाईँहरू डल्लप चलाएर आउनु भएको छ, नजिक आऊ। तपाईँहरू डल्लप चलाएर आउनु लाग्नु भएको छ। हामीले यो रिफ्लेक्स यो स्टिकर टाँस्यौँ नि अहिले। यो स्टिकर किन टाँसेको भने डल्लपहरूमा लाइट हुँदैन, राति हिँड्नुपर्छ होइन। यसले यो हामीले तपाईँको डल्लपमा टाँस्यो भने यो चम्किन्छ, उज्यालो दिन्छ, ताकि मान्छेले पछाडिबाट आउने गाडीहरूले यो के टल्कियो भनेर मान्छेलाई चासो हुने भयो। कुरो बुझ्नु भएको कि नै? यो हाम्रो गाउँघरमा अक्सर यो बाँके बर्दिया कैलाली कञ्चनपुरतिर एकदम यो हाम्रो सिमानातिर गाउँघरतिर यो डल्लपको चलन अझै पनि छ। हामीले आफ्नो व्यवसाय घरको कुनै पनि काम गर्न कुटानी पिसानीको लागि हामीले चाहिँ डल्लप प्रयोग गर्छौँ। तर डल्लप प्रयोग गर्नको लागि पनि ट्राफिक नियम पालना गर्नुपर्छ। कुरो बुझ्नु भएको छ? ट्राफिक प्रहरीले तपाईँहरूलाई दुर्घटना हुनबाट जोगाउनको लागि हामी दिनरात उहाँ उता कैलाली सत्तीको ट्राफिक हवलदार साहब, म बर्दियाको ट्राफिक हवलदार साहब, हामीहरू संयुक्त कहिलेकाहीँ यसरी नै हामी चेकिङ गरेर सवारी दुर्घटना हुनबाट जोगाउने कार्यमा हामी खटिएका हुन्छौँ। तपाईँहरूले डल्लप चलाइरहँदा आफ्नो गलत साइडमा नचलाइदिनु होला। तपाईँहरूले आफ्नो कि दाहिने साइड चलाइदिनुहोस् कि बायाँ साइड चलाइदिनुहोस्, जुन साइड भए पनि एकदम दाहिने या बायाँ च्यापेर बिच बाटोलाई खाली गरेर तपाईँहरूले डल्लप चलाउनु पर्छ। कुरो बुझ्नुभयो कि नै? यो तपाईँले कहिले दाहिने हिँडिदिने, कहिले बायाँ हिँडिदिने, कहिले बिचमा हिँडिदिने, अनि यो त जनावर हो, यसलाई यसो न ब्रेक हुन्छ, न एक्सिलेटर हुन्छ, न ह्यान्डल हुन्छ, केही हुन्छ त? केही पनि हुँदैन। तपाईँले डल्लप घुमाउँदाखेरि तपाईँले दाहिने बायाँ हेर्नुपर्छ, कुनै गाडी आछ कि छैन, हो कि होइन? यसो हात दिएर यसो अनि बल्ल घुमाउनु पर्छ। त्यही भएर चाहिँ एकदम हामीले ट्राफिक नियम डल्लपमा चढ्नेले पनि गर्नु पर्यो, साइकलमा बस्नेले पनि गर्नु पर्यो, कुरो बुझ्नु भएको छ नि? रिक्सामा चढ्नेले पनि गर्नु पर्यो, सबैको जीवधनको सुरक्षा गर्नु पर्यो। कुरो बुझ्नु भएको छ? ल नमस्कार।